देशको आर्थिक मेरुदण्ड बलियो हुनुमा वैदेशिक रेमिट्यान्सले ठुलो हिस्सा ओगटेको छ र त्यो रेमिट्यान्स नेपालबाट विदेश पलायन हुने हरेक नेपालीको पसिनाको मूल्य हो। तर सयौँ नेपालीहरू विदेशमा अलपत्र परेका छन्। हजारौँ नेपालीहरू स्वास्थ्य परीक्षणको नाममा मेडिकल माफियाहरूसँग ठगिएका छन् र लाखौँ नेपालीहरू वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिएर जानुपर्छ र ती सबै नेपालीहरू श्रम गर्दा दलाल तथा बिचौलियाहरूसँग ठगिँदै आएका छन्।
तपाईँको फ्रीमा गराइदिउँला, लाग्ने खर्च चाहिँ दिनु, त्यो अरूको मसँग म पैसा उठाउँछु। भइहाल्छ, हुन्छ हुँदैन भन्नु नि, तपाईँको त्यो तपाईँलाई फ्रीमा गराइदिन्छु। उनीहरूको टोटल 7500 भन्नु होइन, उसको उनीहरूको अगाडि मलाई 6000 दिनु, तपाईँलाई म 500 रुपियाँ रिटर्न दिन्छु।
मलाई स्लिप त यो खालि इन्सुरेन्सको मात्रै दियो, इन्सुरेन्सको दियो तपाईँको यो।
तपाईँले हेरिरहनु भएको यो दृश्य सरकारी कार्यालय परिसरमा सेवाग्राहीसँगै पैसा असुल्ने बिचौलियाले गरेको बार्गेनिङको हो। पीडित सेवाग्राहीले समयमै काम नभएको र कर्मचारी तथा बिचौलियाका कारण दुःख पाएको गुनासो सुनाएपछि सगरमाथा टेलिभिजनको टोली वास्तविकता बुझ्न वैदेशिक रोजगार विभाग अन्तर्गत ताहाचलको श्रम कार्यालयमा पुग्यो। सेवाग्राही बनेर पुगेको सगरमाथा टेलिभिजनको टोलीलाई काम गरिदिन्छौँ पैसा दिनुहोस् भन्दै बिचौलियाको टोलीले यसरी घेर्यो।
टोटल गर्दा ब्याङ्क इन्सुरेन्स सबै एकदम रेडी गर्दा 6000।
होइन, त्यहाँ एसएमएस गरेर पठाउने हो। म ब्याङ्कमा त ऊ गरिरहनु एकैचोटि जो अनलाइन गर्छ त्यसैको ठ्याक्कै हातमा पुग्छ।
तपाईँहरू गयो भने त्यस्तो हुन्छ?
होइन, हामी त्यसरी नै गराउँछौँ।
टोटल 6830 रुपियाँ यहाँ तपाईँको रसिद दिनु पऱ्यो, बाँकी भनेको 2700।
वैदेशिक रोजगारीमा जाने कामदारले अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। यो बाध्यात्मक अवस्थाको प्रयोग गर्दै कर्मचारी र बिचौलियाले वैदेशिक रोजगारमा जाने कामदारलाई दुःख दिने गरेका छन्। अस्तव्यस्त व्यवस्थापनका कारण बिचौलियाबाट आफूहरू दिनदहाडै ठगिने गरेको सेवाग्राही बताउँछन्।
बाहिर दलालहरूले निकै नै आफ्नो मोलमलाई गरेर राखेका छन्। म आफैले यति कुरो थाहा थिएन, 2000 रुपियाँ बेसी तिरेको रहेछु भन्ने अहिले थाहा भयो।
12,000 त्यसले 800 भनेको थियो, अनि 12,800मा 12,500 हामीले दियो, 600 जति बढी लिएको थियो कि।
बिचौलियाहरूले बिमा गरिदिने, कागजपत्र मिलाइदिने, काम छिटो गरिदिने, कर्मचारीलाई एसएमएस अथवा फोन गरेर काम गरिदिने भन्दै अनेक बहानामा ठग्ने गरेका छन्। सेवाग्राहीको यही गुनासो लिएर हामी कार्यालय प्रमुख देवेन्द्र कार्कीको कार्यकक्षमा पुग्यौँ र प्रश्न गर्यौँ, बिचौलियाले सेवाग्राही ठगिरहँदा पनि तपाईँहरू किन मौन? हाम्रो प्रश्न कार्यालय प्रमुखले महत्त्वका साथ सुने, तर यस्तो समस्या आफ्नो कार्यालय परिसरमा नहुने गरेको भन्दै अनभिज्ञ भएर पन्छिन खोजे।
त्यो एकदम नितान्त झुटो हो, त्यस्तो हुनै सक्दैन। एउटा कुरो मैले यहाँ के पनि भनौँ भने हाम्रो जुन सफ्टवेयरमा उहाँहरूले फर्म भर्ने हो, यदि सेवाग्राही अलिकति कम्प्युटर नलेज भएको हुनुहुन्छ भने त्यहाँ जानु पनि पर्दैन। अब मैले भने नि त्यो बिमाको 1500 र उहाँहरूको तोकेको 300 भन्दा बढी लिन्छ भने त्यो ठगी हो।
प्रमुखले आफू अनभिज्ञ रहेको भनेर तर्किए पनि सेवाग्राहीले भने कार्कीको ढोका बाहिरै आफूहरू लुटिएको दावी गर्छन्। बिचौलियाले तोकेको रकम नबुझाए कामै नबन्ने पीडित सेवाग्राहीको गुनासो छ।
8,000को हिसाब त अब त्यो कति 350 लाख लाग्छ भन्यो, अनि म आइहालेँ, बाँकी उसले अब कति 350 600 700 बढी लियो, केही पनि भएन। यो 1500 कहाँ जान्छ त्यो पैसा? यसको त केही न केही आधार हुनुपर्ने त हामीलाई।
कुनै ठाउँमा 10,000सम्म पनि भन्यो, अझ यसमा 7500मा मिलायो, तर यहाँ 8,000 10,000सम्म भन्दो रहेछ। उनीहरू मिलेको हुन्छ नि, यहाँ भित्रको मान्छे र त्यो तिनीहरू सबै मिलेको रहेछ।
यो एकपटकको मात्र समस्या होइन। एउटा युवा वैदेशिक रोजगारीमा जाँदा बिदा लिएर आएपछि पुनः श्रम स्वीकृति लिन जाँदा पटक पटक दोहोरिन्छ। हामीले पनि सेवाग्राहीले शास्ति पाएको खबर पटक पटक प्रसारण गरेका छौँ। यो समस्या समाधानका लागि सरोकार राख्ने सम्बन्धित निकायले भूमिका खेल्नै पर्छ अनि कार्यालय प्रमुखले पनि समस्याबाट भागेर होइन, वास्तविकता के हो पत्ता लगाएर दीर्घकालीन समस्याको बाटो निकाल्नुपर्छ। नेपाली समाजमा बिचौलिया प्रवृत्ति यसरी नै हाबी हुँदै जाने हो भने यसले राज्यको संयन्त्र र व्यवस्थापनलाई धज्जी उडाइरहनेछ। सामाजिक विचलनका माफिया, भ्रष्टाचारी र तस्करीहरू जस्तै बिचौलियाहरू भूमिगत गिरोह झैँ डरलाग्दा र शक्तिशाली भएका छन्। विकृत व्यवसायका रूपमा हुर्किँदै गरेको बिचौलिया प्रवृत्तिलाई निर्मूल पार्न राज्य स्तरबाटै कदम चाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठ र आर्यन खड्काका साथमा सन्तोष विके थापा, काठमाडौँ।